नमस्कार सबैलाई। आज मैले यो एकदमै महत्त्वपूर्ण टपिक 2080/81 को आर्थिक सर्वेक्षणबाट यो हरेक विधामा, हरेक सार्वजनिक संस्थानको परीक्षामा, हरेक लोकसेवाको परीक्षामा सोधिरहेको हुन्छ। यहाँबाट एउटा दुईटा क्वेसन। आर्थिक सर्वेक्षण 2080/81 मा नेपालको विभिन्न पक्षहरूमा स्थिति के छ त भन्ने कुराहरू जानकारी लिएर आएको छु। सुरु गरौँ। सुरुमा आइएमएफ को अनुसार भनेको छ। आइएमएफ को अनुसार 2023 मा विश्व अर्थतन्त्र 3.2% ले विस्तार भएको भनेको छ। त्यो 3.2% सम्झिनु पर्यो। 2023 मा र 2024 मा चाहिँ 3.2% ले नै विस्तार हुने अनुमान छ। आइएमएफ भनेको इन्टरनेसनल मोनिटरी फन्ड। त्यस्तै आर्थिक वर्ष 2080/81 मा नेपालको आर्थिक विस्तार कति हुने अनुमान गरिएको छ त भन्दा 3.87% हुने अनुमान गरिएको छ है। गत आर्थिक वर्षमा चाहिँ 1.95% रहेको थियो। अहिलेको लागि चाहिँ कति 3.87 रहने अनुमान गरिएको छ है। 3.87% भन्ने कुरो ख्याल गर्नु पर्यो, यो 3.87%। त्यस्तै विभिन्न क्षेत्रमा जिडिपीको योगदान भनेको छ। अब यसमा चाहिँ एउटा प्रश्न आउन सक्छ, नेपालको जिडिपीमा अथवा यो जिडिपी मतलब ग्रस डोमेस्टिक प्रोडक्ट, यसमा चाहिँ सबैभन्दा धेरै योगदान कुन क्षेत्रको रहेको छ भनेर हाम्रो एनइएको सातौँ तहलाई पनि प्रश्न सोधेको थियो नेपाल विद्युत प्राधिकरणमा। त्यसमा चाहिँ सेवा क्षेत्र भनेर टिक लाउनु पर्थ्यो। त्यस्तै अहिले हरेक क्षेत्रको हेऱ्यो भने हाम्रो कृषिको 24.09% छ, उद्योगको 13% छ, सेवा क्षेत्रको 62.9% छ, अनि उत्पादनमूलक उद्योगको 4.87%, निर्माण क्षेत्रको 5.41%, जलविद्युतको 1.81% यस्तो छ है। जिडिपीमा योगदान, विभिन्न क्षेत्रको जिडिपीमा योगदान चाहिँ यस्तो रहेको छ। त्यस्तै पानी आपूर्ति, ढल, फोहोर व्यवस्थापन तथा पुनः उत्पादनका क्रियाकलापको क्षेत्र 0.44%, अनि यो अन्य यो थोक तथा खुद्रा व्यापारहरूको 15.16%, कम्प्युटर प्रोग्रामिङ तथा सूचना सेवाको 1.94%, शिक्षाको 8.5% यिनीहरू रहेको छ। यिनीहरू सर सम्झिनु पर्यो, टिपोट गर्नुहोला। त्यस्तै अब कृषिमा हेरौँ है। कृषिमा हेर्दा के छ त कृषिको डाटा भन्दा 62% परिवारको प्रमुख पेसा कृषि रहेको छ भनेर के भनेर सोध्छ त अब भन्दा चाहिँ नेपालको कति प्रतिशत परिवारहरू चाहिँ परिवारको मुख्य पेसा कृषि रहेको छ भनेर सोध्यो भने कति लेख्नु पर्छ त 62% लेख्नु पर्यो। त्यस्तै कृषक परिवारभित्र रहेको जनसङ्ख्या कति छन् त 67% रहेका छन्। त्यस्तै सिँचाइ सुविधा भनेको छ। सिँचाइ सुविधा चाहिँ कुल सिँचाइयोग्य जमिन चाहिँ 17,60,000 हेक्टर मध्ये चाहिँ 88.5% जमिनमा चाहिँ सिँचाइ सेवा पुगेको छ है। त्यस्तै कुल कृषियोग्य जमिन कति छ 26,40,000 हेक्टर छ भने त्यो मध्ये 59% जमिनमा चाहिँ सिँचाइ सुविधा पुगेको छ। सिँचाइयोग्य कृषियोग्य कति कति छ त यो सम्झिनु पर्यो। अनि बाली उत्पादनको क्रम भनेको छ खाद्यान्न बाली, तरकारी, नगदे बाली, औद्योगिक बाली, फलफुल है। सबभन्दा बढी चाहिँ के उत्पादन हुँदो रहेछ नेपालमा? खाद्यान्न बाली, त्यसपछि तरकारी, त्यसपछि नगदे बाली अनि औद्योगिक बाली र फलफुल है यो। अनि प्रमुख खाद्यान्न बालीमा चाहिँ सबभन्दा धेरै अथवा धेरै मुख्य खाद्यान्न बाली चाहिँ कुन हो त? धान हो। त्यस्तै अब अर्डर सम्झिनु पर्यो भने धान, गहुँ, मकै, कोदो, जौ, फापर गरेर सम्झिनु पर्यो है। अनि प्रमुख नगदे बाली कुन हो नेपालको? आलु हो। अनि प्रमुख औद्योगिक बाली कुन हो? उखु। त्यस्तै उखु, जुट, चिया, कफी, कपास क्रमशः आउने भए। अनि प्रमुख दलहन बाली चाहिँ कुन हो त? मसुरो। त्यसपछि मसुरो, चना, अडहर, मास, भटमास आउने भए। त्यस्तै प्रमुख मसला बाली कुन हो? अलैँची हो। अलैँची। त्यस्तै अलैँची, अदुवा, लसुन, बेसार, खुर्सानी अडहरमा आउने भयो। अब राष्ट्रिय खाद्य सुरक्षा भण्डारमा चाहिँ 997 मेट्रिक टन र सार्क खाद्य सुरक्षा बैङ्कमा चाहिँ 8997 मेट्रिक टन खाद्यान्न मौजदात रहेको छ। अनि कुल परिवारमध्ये कृषि कार्यका संलग्न परिवार कति छन् त? 62%, यो सम्झिनै पर्यो। अब वन है, वनको बारेमा के छ त भन्दा विश्वको कुल भूभागको 31% चाहिँ वन क्षेत्रले ओगटेको छ, विश्वको 31%। त्यस्तै विश्वको जम्मा वन क्षेत्रको 54% वन चाहिँ ब्राजिल, क्यानाडा, चीन, रसिया र अमेरिकामा छ। अनि सार्क राष्ट्रमध्ये भुटानमा सबैभन्दा धेरै बढी वन है। सार्क राष्ट्रमध्ये सबैभन्दा धेरै वन कुनमा छ त? भुटानमा।
त्यो कति हो? 59.71%। अनि सबभन्दा कम अफगानिस्तानमा जम्मा 1.85% रहेको छ है। नेपालमा चाहिँ सार्क राष्ट्रमध्ये दोस्रो बढी वन रहेको क्षेत्र छ। अब नेपालमा कुल भूभागको 41.69% वन र 3.62% झाडी गरेर बुट्यान गरी टोटल वन क्षेत्र कति छ त? 45.31% छ नेपालको वन क्षेत्र। यो सम्झिनु पर्यो है। आर्थिक सर्वेक्षण 2080/८१ अनुसार नेपालको कुल कति भूभागको कुल कति प्रतिशत वन रहेको छ भनेर सोध्यो भने 45.31%। अनि प्रति व्यक्ति वन क्षेत्र चाहिँ 0.2 हेक्टर रहेको छ है। त्यस्तै विभिन्न वन्यजन्तुको सङ्ख्या भनेको छ। हाम्रो बाघ चाहिँ कतिवटा छन्? 355वटा छन्। अर्ना कतिवटा छन्? 498वटा। गैँडा कतिवटा? 752वटा। त्यस्तै कृष्णसार कतिवटा? 375वटा। यो सङ्ख्याहरू पनि इम्पोर्टेन्ट भयो। बाघ 355, अर्ना 498, गैँडा 752 र कृष्णसार 375। अनि राष्ट्रपति चुरे तराई संरक्षण कार्यक्रम कति जिल्लामा? 37 जिल्लामा सञ्चालित छ। अब उद्योग है। उद्योग विभाग अन्तर्गत 9344 उद्योग दर्ता भएका छन्, जसमध्ये ठुला 15%, मझौला 22.6% र साना चाहिँ 62.4% रहेका छन् भनेको छ है। यो कति प्रतिशत ठुला छन्, कति प्रतिशत मझौला छन् र कति प्रतिशत साना छन् भनेर सोध्न सक्यो। अर्को के भनेको छ? वैदेशिक लगानीको क्रम, यो चाहिँ सर अध्ययन गर्नु होला यहाँबाट। विशेष तथ्याङ्क भनेको छ, देशभर विभिन्न 42 स्थानमा भूकम्प मापन केन्द्र स्थापना गरिएको छ। अनि जिडिपीमा उपभोग र बचतको अंश कति छ त? उपभोग 92.4% छ भने बचत जम्मा 7.6% छ। अनि प्रति व्यक्ति आय नेपाल कति छ त अहिले? आर्थिक सर्वेक्षण 2080/८१ अनुसार 1456 अमेरिकी डलर। यो पनि एकदम इम्पोर्टेन्ट कुरा है। आर्थिक सर्वेक्षण 2080/८१ अनुसार नेपालको प्रति व्यक्ति आय कति रहेको छ भन्दा 1456 अमेरिकी डलर। अनि प्रति व्यक्ति कुल खर्चयोग्य आय 1843 डलर। यो कहिलेकाहीँ झुकाउनलाई सोध्न सक्यो। उपभोग मुद्रास्फीति 6.08%। अब अर्को भनेको छ सार्वजनिक वित्त। 2080 फागुनसम्म सार्वजनिक ऋण कति छ? जिडिपीको अनुपातमा 41.9% पुगेको, जसमध्ये आन्तरिक 21.1 र बाह्य 20.8% छ है। अनि कुल सार्वजनिक ऋण कति छ? रु 23 खर्ब 88 अर्ब 26 करोड यत्रो ऋण छ हामी नेपालीमा, जसमध्ये आन्तरिक ऋण 49.6% छ भने बाह्य ऋण 50.4% छ है। अनि सङ्घ प्रदेश र स्थानीय तहको खुद एकीकृत खर्च कति छ? रु 16 खर्ब 56 अर्ब, जसमध्ये चालु पुँजीगत वित्तीय व्यवस्था भनेर दिएको छ। कुल एकीकृत खर्चमध्ये भनेको छ। यिनीहरू सर हेर्नुहोला, यति धेरै सोध्न सोध्दैन। पछिल्लो 4 वर्षमा राजस्व सन्तुलन ऋणात्मक रहेको छ। अनि यो करदाताको सङ्ख्या भनेको छ, यतिजनाले कर तिरे, जसमा व्यक्तिगत यति, व्यावसायिक यति र विथहोल्डिङ प्यान रहेको यति भनेको छ। वित्तीय संरचना, वित्तीय संस्थाको सङ्ख्या भनेर सोध्यो। अब यो ब्याङ्किङहरूतिर सोध्न सक्यो। वाणिज्य ब्याङ्क कतिवटा छन्? 20वटा। विकास ब्याङ्क 17वटा छन् नेपालमा। वित्त कम्पनी 17वटा, लघुवित्त वित्तीय संस्था 55वटा अनि पूर्वाधार विकास संस्था 1 गरी टोटल चाहिँ वित्तीय संस्था कतिवटा छन् त? 110वटा छन् है। त्यस्तै गरी 37 बिमा कम्पनी कतिवटा छन् त? 37वटा रहेका छन्। अनि सहकारी संस्था चाहिँ 31,450, यत्रो धेरै सहकारी संस्था रहेछन् नेपालमा। अनि बैङ्क तथा वित्तीय संस्थाको शाखाका आधारमा प्रति शाखा जनसङ्ख्या 2515। बैङ्क तथा वित्तीय संस्थाको निष्क्रिय कर्जाको औसत अनुपात 3.73%। यो तपाईँले यो बैङ्किङ क्षेत्रहरूमा तयारी गर्दै हुनुहुन्छ भने यसलाई इम्पोर्टेन्टको रूपमा हेर्नु पर्यो। मौद्रिक नीतिको लक्ष्य र स्थिति भनेको छ, औसत मुद्रास्फीति 6.5% भित्र सीमित राख्ने लक्ष्य लिएकोमा 6.08% रहेको छ। अनिवार्य नगद अनुपात 4% रहेको छ। अब सेयर अरे डिम्याट खाता कतिवटा छन् त नेपालमा भन्दा 58,23,000वटा चाहिँ डिम्याट खाता बनेका छन् रे। अनि मेरो सेयर चाहिँ 52,64,000 मेरो सेयर रहेको छ है। डिम्याट चाहिँ 58,23,000 यत्रो भइसक्यो। अनि कसरी आइपी पर्थ्यो। अनि बिमा चाहिँ 14 जीवन बिमा, 14 निर्जीवन बिमा, 7 लघु बिमा र 2 पुनर्बिमा कम्पनी गरी 37वटा बिमा कम्पनी अघि पनि भनिसक्यौँ हामीले। अब वैदेशिक व्यापारको कुरा छ। कुल वस्तु व्यापारमा निकासीको अंश 8.9% भनेको छ। गरिबी, अब यसबाट पनि इम्पोर्टेन्ट है यो सबैलाई। निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% भनेको छ है। निरपेक्ष गरिबीको रेखामुनि 20.27%, ग्रामीणमा 24.66 र सहरीमा 18.34। अनि बहुआयामिक गरिबी 17.4। यो जुन पनि सोध्न सक्यो, निरपेक्ष गरिबी, बहुआयामिक गरिबी। अनि गिनी सूचाङ्क आय असमानता मापन गर्ने 0.303 रहेछ, गिनी सूचाङ्क भन्दो रहेछ यसलाई है।
त्यस्तै अब मानव विकास सूचाङ्क त इम्पोर्टेन्ट भइहाल्यो, सबै निकायमा सोध्न सक्ने 0.601। नेपाल मानव विकास सूचाङ्कमा कतिौँ स्थानमा छ भन्यो भने 146औँ स्थानमा छ है। मानव विकास सूचाङ्क कति छ त नेपालको? HDI human development index 0.601 अनि 146औँ स्थानमा। अनि प्रदेशगत रूपमा गरिबीको क्रम भनेको छ, सुदूरपश्चिम सबैभन्दा गरिब रहेछ, अनि कर्णाली, अनि लुम्बिनी, मधेस, कोशी, बागमती, गण्डकी, यो गरिबीको क्रम है। अनि श्रम र रोजगारी भनेको छ, एकीकृत श्रम तथा रोजगार सेवा कार्यविधि कार्यान्वयनमा रहेको छ। अनि 6वटा स्थानीय तह बाल श्रममुक्त घोषणा भएका छन्। हालसम्म 9096 जना गैर नेपालीलाई नेपालमा काम गर्न श्रम स्वीकृति दिएको छ। अनि हामी नेपाली विदेश जान्छौँ त्यत्रो श्रम स्वीकृति लिएर, तर गैर नेपालीलाई चाहिँ 9096वटा गैर नेपालीहरू नेपालमा काम गरिरहेका छन् है। वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिनेको सङ्ख्या चाहिँ ओहो 59,69,000 मध्ये 93.8% पुरुष र 6.2% महिला रहेका छन्। यत्रो धेरै बिचरा जनताहरू श्रमको खोजीमा श्रम स्वीकृति लिएका छन् है। यतिजनाले चाहिँ नेपालमा श्रम स्वीकृति लिएर आएका छन्। कुल 1,04,060 जना नेपाली कामदार हालसम्म इपिएस प्रणाली मार्फत कोरिया पुगेका, कोरिया नै 1,04,060 जना पुगेका रहेछन्। प्रमुख गन्तव्य भनेर सोध्यो भने वैदेशिक रोजगारको लागि कतार सबैभन्दा मुख्य गन्तव्य रहेको छ। त्यसपछि मलेसिया, साउदी अरब, युएई, कुवेत सबै खाडीहरूमा जनताले पसिना बगाइरहेका छन् है। अनि वैदेशिक रोजगारीको लागि संस्थागत रूपमा 111 देश, 111वटा देश चाहिँ खुल्ला गरिएको छ। सम्झिन पनि सजिलो छ, 111, 111 देश खुल्ला गरिएको छ। अनि वैदेशिक रोजगारी श्रमिक पठाउने प्रयोजनका लागि 1599 मेन पावर कम्पनीले इजाजत प्राप्त। 1599 त मेन पावरै छन्, यो विदेश पठाएर ठगी खाने मेन पावर 1599वटा छन् है। योगदानमा आधारित सामाजिक सुरक्षा भनेको छ, 4,86,125 श्रमिक आबद्ध छन्, जसमध्ये विदेशमा रहेको 59%। यो सर हेर्नु होला के के छ। त्यस्तै भौतिक पूर्वाधार र यातायात भनेको छ, सडक सङ्घीय सरकारबाट निर्मित सडक चाहिँ 34,267 किलोमिटर, कालोपत्रे 53.2%, खण्डा स्मिथ 22.5 र कच्ची 24.3 रहेको छ है। विभिन्न सडक आयोजना भनेको छ, यो अब यो इम्पोर्टेन्ट भइहाल्यो। मध्य पहाडी राजमार्ग अहिले बन्दै गरेको एकदम जुझारु राजमार्ग भनौँ, यसको चाहिँ 1879 किलोमिटर लम्बाइ, हुलाकी राजमार्ग 1857, कालीगण्डकी कोरिडोर 447 kilometre, Karnali corridor 269 kilometre, Koshi corridor 162, Madan Bhandari 1390 kilometre, Galchhi Trishuli भन्ने 82 किलोमिटर, नारायणगढ बुटोल चाहिँ 113 किलोमिटर गरेर यिनीहरू जुनको पनि लम्बाइ सोध्न सके है। 39 यातायात व्यवस्था कार्यालयमा विद्युतीय सवारी चालक अनुमति पत्र प्रणाली लागू भनिन्छ यो अनलाइनबाट। सञ्चार र सूचना प्रविधि, ब्रोडब्यान्ड इन्टरनेटको सेवाको पहुँच सबै स्थानीय तह केन्द्रसम्म पुगेको छ। अनि यो छ वेबसाइटको ढाँचा निर्माण गरियो भन्ने। अनि 765वटा दैनिक पत्रिका रहेछन् र त्यस्तै 7997 पत्रिका चाहिँ दर्ता भएका रहेछन् है, 7997 पत्रिका। द्रुत डाक सेवा 44 जिल्लाको 65 स्थानमा विस्तार, 44 जिल्लामा। अन्तर्राष्ट्रिय हवाई द्रुत डाक सेवा 39 देशमा, 39 जिल्ला। रेडियो नेपालको प्रसारण पहुँच 93% जनसङ्ख्यामा। रेडियो नेपालबाट 32 भाषामा समाचार सम्प्रेषण भइरहेको छ र 21 भाषामा कार्यक्रम प्रसारण हुँदै आएको छ है। यो पनि सोध्न सके, रेडियो नेपालबाट कति भाषामा समाचार सम्प्रेषण भइरहेको छ भन्दा 32 भाषामा। नियमित प्रसारणमा रहेका एफएम चाहिँ 720वटा र टेलिभिजन 106वटा रहेका छन्। अब इन्टरनेट ग्राहक घनत्व भने चाहिँ 143.8%, मोबाइल टेलिफोन ग्राहक घनत्व 121.6%। अनि अब पर्यटन है, पर्यटनबाट पनि सोध्न सक्छ। पर्यटन आगमन सङ्ख्या चाहिँ 10,14,806 82। औसत बसाइ यो चाहिँ सोध्न सक्छ है, धेरै इम्पोर्टेन्ट। औसत बसाइ 13.2 दिन छ है। औसत बसाइ एउटा पर्यटक नेपालमा आएर औसत एभरेजमा 13.2 दिन बस्छ। अनि प्रति पर्यटक प्रतिदिन औसत खर्च चाहिँ 41 अमेरिकी डलर रहेको छ, 41 अमेरिकी, यो दुइटै इम्पोर्टेन्ट छ, 41 अमेरिकी डलर। अनि सन् 2023देखि 2032लाई चाहिँ पर्यटन दशक, 23देखि 32लाई प्रतिदिन खर्च चाहिँ कति पुर्याउने त 125 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ, जुन चाहिँ अहिले 41 अमेरिकी डलर मात्रै छ है। नेपालमा आउने पर्यटनको प्रमुख उद्देश्य भनेको प्रमुख उद्देश्य मनोरञ्जन एक नम्बरमा, पदयात्रा दोस्रो र पर्वतारोहण तेस्रो अनि तीर्थयात्रा चौथो है। मनोरञ्जन, पदयात्रा र पर्वतारोहण अनि तीर्थयात्रा। सबैभन्दा बढी पर्यटक आउने स्थान चाहिँ कुन हो? लुम्बिनी। हाम्रो गौतम बुद्धको जन्मस्थलमा सबैभन्दा धेरै पर्यटकहरू आउँदो रहेछन्।
अनि पर्यटकको सङ्ख्या देशअनुसार चाहिँ सबभन्दा धेरै चाहिँ भारतको भइहाल्यो। यो चाहिँ नर्मल क्वेसन भएर सोध्दैन, त्यही भएर दोस्रो धेरै भनेर सोधिदिन्छ है। त्यसमा अमेरिका पर्यो, अनि चीन, बेलायत, अस्ट्रेलिया, बङ्गलादेश, यो सबै देश दिएर क्रम कुन ठिक छ भनेर सोधिदिन्छ। अन्त हामीलाई गाह्रो भइहाल्यो, 5-6 वटा सम्झिनै पर्यो। सन् 2022 को तुलनामा चीनबाट नेपाल आउने पर्यटकको सङ्ख्या 6 गुणा र कोरियाबाट आउनेको सङ्ख्या 10 गुणाले बढेको। 182वटा 5 तारे होटल छन् नेपालमा, 5 स्टार होटल। अब वायु सेवा भनेको छ, नेपालमा अन्तर्राष्ट्रिय उडान गर्ने भर्ने वायु सेवा 31वटा छन्। द्विपक्षीय हवाई सम्झौता भएका देश, यो इम्पोर्टेन्ट भइहाल्यो, 41वटा। 41वटा चाहिँ द्विपक्षीय हवाई सम्झौता भएका देश। दुईतर्फी हवाई सिट क्षमता 87,55,000। यस्तै छ, अरू के के छ पढ्नु होला। सञ्चालनमा रहेका कुल विमानस्थल 33वटा छन् नेपालमा। कालोपत्र विमानस्थल 41वटा छन्। ऊर्जा, अब तपाईँले नेपाल विद्युत प्राधिकरणहरूको अब त्यता ऊर्जा सम्बन्धी संस्थानहरूको तयारी गर्दै हुनुहुन्छ भने यो इम्पोर्टेन्ट भयो, यो एकदम धेरै इम्पोर्टेन्ट हो, सबै संस्थानमा सोध्छ यो। फेरि जम्मा विद्युत उत्पादन नेपाल कति छ भन्दा 3060.1 मेगावाट रहेको छ अहिले, जसमध्ये जलविद्युतबाट भनेको पानीबाट मोटर घुमाएर चाहिँ टर्बाइन घुमाएर जलविद्युतबाट चाहिँ 2818.91 मेगावाट, सौर्य ऊर्जाबाट चाहिँ 97.04 मेगावाट घामबाट, थर्मल ऊर्जाबाट चाहिँ यो हाम्रो कोइलाहरूबाट 53.41 मेगावाट अथवा डिजलहरूबाट, अनि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट 47.47 मेगावाट, जसमध्ये 48.23 मेगावाट सोलर प्लान्टबाट रहेछ। चिनी मलबाट 6 मेगावाट, जुन 2081 असारसम्म 940.8 मेगावाट जलविद्युत उत्पादन हुने अनुमान रहेको छ। अनि विद्युत पहुँच पुगेको जनसङ्ख्या यो पनि इम्पोर्टेन्ट भयो, 97.7%मा चाहिँ विद्युत पहुँच पुगेको छ। अनि कुल जडित विद्युत क्षमता चाहिँ 3060 मेगावाट, अहिले पढिहाल्यौँ, 3060.1 मेगावाट है। अनि विद्युत खपत चाहिँ 8017 गिगावाट our GWH भन्छ होइन, 8017। अनि संस्कृति, गौतम बुद्धको जन्मस्थल लुम्बिनी संरक्षित स्मारक क्षेत्र घोषित। यो सर कुराहरू छ, सर हेर्दाखेरि फरक पर्दैन। सहरी विकासमा चाहिँ सघन सहरी विकास कार्यक्रम कति जिल्लामा लागू भएको छ अथवा कति नगरपालिकामा लागू भएको छ भने 105 नगरपालिकामा लागू भएको छ। स्वास्थ्यमा नेपालको औसत आयु कति छ? 71.3 छ है, 71.3 वर्ष एउटा नेपाली कम एभरेजमा 71.3 वर्ष बाँच्छ। कुल प्रजनन दर 1.9, जुन प्रतिस्थापन प्रजनन दर 2.1 भन्दा कम हो। अनि शल्य चिकित्सकहरूको बारेमा दिएको छ। प्रसुतिकर्मीबाट सुत्केरी महिलाको दर 80% पुगेको, यस्तै यस्तै छ है। यो 5 वर्ष मुनिका बालबालिकाको मृत्यु दर प्रति हजारमा यति 33 जना रहेछन्। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत अब कतिलाई कति प्रकारका खोप रोग विरुद्ध खोप लगाइयो भने स्वास्थ्यहरूको परीक्षा दिँदै हुनुहुन्छ, तपाईँ नर्सिङहरूको परीक्षा दिँदै हुनुहुन्छ भने यो इम्पोर्टेन्ट भयो। देशभर कुल 7858वटा सरकारी स्वास्थ्य संस्था छन्। अब शिक्षामा तपाईँले शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ अथवा लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने यो शिक्षक सेवाबाट प्रश्न सोध्न सक्यो। यसमा चाहिँ कक्षा 1 मा खुद प्रवेश दर 95.7% छ। आधारभूत तहको 1 देखि 8 को, 1 देखि 5 को, 9 देखि 12 को, कक्षा 8 सम्मको टिकाउ दर, 10 सम्मको टिकाउ दर, 12 सम्मको टिकाउ दर सर डाटा दिएको छ। 15 वर्ष माथिको साक्षरता दर 71.2%, साक्षरता दर सबैलाई सोध्न सक्यो। 100 भन्दा कम विद्यार्थी रहेको सामुदायिक विद्यालय यत्र धेरै रहेछन्, 15,965वटा 100 भन्दा कम विद्यार्थी रहेका। अहिले सामुदायिक विद्यालयमा पढ्दैनन् मान्छेहरू, निजी विद्यालयमा धेरै धेरै पैसा फाल्छन्। अनि सबैभन्दा बढी विद्यार्थी रहेका सामुदायिक विद्यालय कुन कुन रहेछन् त? कालिका मान बगान मावि भनेको 8053 जना रहेछन् एउटा सामुदायिक विद्यालयमा। जनता नमुना मावि भनेको 5789, शान्ति नमुना मावि 5283, कान्ति मावि यति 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 गरेर यिनीहरूमा चाहिँ सबभन्दा धेरै विद्यार्थी रहेछन् है। एसईमा पोखरिया मावि विराटनगरका 74.4% विद्यार्थीहरूले 3.2 र सोभन्दा माथि जिपी ल्याएका, यो रेकर्ड पनि छ है। अब खानेपानी तथा सरसफाइतर्फ आधारभूत खानेपानीको पहुँच पुगेको जनसङ्ख्या कति छ? 96.75%। अनि उच्च मध्यम स्तरको खानेपानीको पहुँच पुगेको जनसङ्ख्या 27.76%। यस्तै गरेर खानेपानीको। अब त्यस्तै महिला प्रतिनिधित्व, निजामती सेवामा महिलाको सहभागिता कति छ त? 28.5% छ। स्वास्थ्य सेवामा 49.7%। व्यक्तिगत घटना दर्ता, यो जन्म मृत्यु बसाइसराई यताउता सम्बन्धी कार्य अनलाइन मार्फत गर्ने वडा कतिवटा छन् त? 6692वटा छन्। हाम्रो 6743 वडा मध्ये 6692मा अनलाइनबाट व्यक्तिगत घटना दर्ता भइसक्यो। दिगो विकास लक्ष्य र नेपालमा के छ त भन्दाखेरि दिगो विकासको प्रगतिमा नेपाल 166 मुलुकमध्ये 79औँ स्थानमा है। दिगो विकासको प्रगतिमध्ये कति स्थानमा रहेको छ त? 79औँ स्थानमा। सन् 2030मा एसडिजीको लक्ष्यको 60% उपलब्धि हुन्छ नेपालमा भन्ने अनुमान रहेको छ। अनि प्रदेश र स्थानीय तहको आर्थिक तथा सामाजिक स्थिति के छ त भन्दा कुल ग्रास्त उत्पादनमा प्रदेशको हिस्सा भनेको छ। सबैभन्दा धेरै चाहिँ कसको छ त? बागमतीको 36.4% हिस्सा रहेको छ। अनि सबभन्दा कम कसको छ त? कर्णालीको 4.3% हिस्सा मात्रै रहेको छ कुल ग्रास्त उत्पादनमा। अनि त्यस्तै कोशी, लुम्बिनी, मधेस, गण्डकीहरू कति कति छ सर हेर्नु पर्यो। अनि प्रदेशगत आर्थिक वृद्धि दर भनेको छ। राष्ट्रिय आर्थिक वृद्धि दर चाहिँ कति भयो? 3.87%, यो हामीले माथि नै पढिसक्यौँ। विगत 6 वर्षमा औसत आर्थिक वृद्धि दर गण्डकी प्रदेश सबैभन्दा बढी रहेको छ 4.2% र बागमती प्रदेशमा सबैभन्दा कम 2.8% रहेको छ है विगत 6 वर्षमा। जिडिपीमा कृषि क्षेत्रको योगदान सबैभन्दा बढी चाहिँ मधेसमा, मधेस अब तराईतिरको कृषिमा अलिकति माथि नै हुन्छ र सबभन्दा कम चाहिँ बागमती प्रदेशमा। सबै बागमती प्रदेशमा फेरि सबै कङ्क्रिट भइसकेको छ, मान्छेहरू घर घडेरी मात्रै, त्यही भएर कृषिको योगदान चाहिँ सबैभन्दा बढी मधेसमा छ है। जिडिपीमा उद्योग क्षेत्रको योगदान चाहिँ गण्डकीमा बढी रहेछ 16.8% र बागमतीको सबभन्दा कम 10.6%। अनि सेवा क्षेत्रको योगदान चाहिँ बागमतीमा सबैभन्दा बढी 77.4%, कोशीमा सबभन्दा कम 50.9% है सेवा क्षेत्रको। राष्ट्रिय कृषि उत्पादनमा कोशी प्रदेशको हिस्सा सबैभन्दा बढी र कर्णालीको हिस्सा सबैभन्दा कम रहेको छ। अब कुल पारदर्शी खर्चमध्ये पुँजीगत खर्चको हिस्सा चाहिँ सुदूरपश्चिममा बढी र कर्णालीमा कम रहेको छ। बैङ्क तथा वित्तीय क्षेत्रका सबैभन्दा बढी शाखा बागमतीमा र सबैभन्दा कम चाहिँ कर्णालीमा रहेका छन्। विद्युत पहुँच राष्ट्रियमा 97.7% जुन हामीले पढिसक्यौँ, सबभन्दा बढी चाहिँ मधेसमा पुगेको छ, 100% पुगेको छ भने बागमती, गण्डकी, लुम्बिनीमा राष्ट्रिय औसतभन्दा बढी छ र कोशी र सुदूरपश्चिम र कर्णालीमा 68.5 चाहिँ औसतभन्दा कम रहेको छ अरे, कर्णालीमा 68.5। अनि स्थानीय तहको केन्द्रसम्म सडक पहुँच भनेको छ। 21वटा स्थानीय तह केन्द्रसम्म हालसम्म सडक नपुगेको, 21वटा स्थानीय तहको केन्द्रसम्म चाहिँ सडक पुगेको छैन है अहिलेसम्म नि। मधेस लुम्बिनीको सबै केन्द्रसम्म पुगेको छ। कर्णालीका 78 मध्ये 10वटा स्थानीय तह केन्द्रसम्म पुग्न सकेको छैन। कर्णालीमा 46 तहको केन्द्रसम्म पक्की सडक पुगेको छ। अब वनको बारेमा हामीले पढिहाल्यौँ। नेपालको कुल वनमध्ये सबैभन्दा बढी कोशी प्रदेशमा र सबैभन्दा कम मधेसमा रहेको छ है। वन क्षेत्र चाहिँ सबैभन्दा बढी केमा छ? कोशी प्रदेशमा सबैभन्दा बढी कोशी प्रदेशमा र सबैभन्दा कम मधेस प्रदेशमा वन क्षेत्र। अनि मधेसका 84, कोशीका 13, लुम्बिनीका 9 गरी 106 स्थानीय तहमा वन क्षेत्र नरहेको, वन क्षेत्र नरहेका स्थानीय तह कति छन् त? 106वटा रहेछन्, जसमा चाहिँ मधेसको सबैभन्दा धेरै 84, कोशीका 13 र लुम्बिनीका 9। जलवायु परिवर्तनको सन् 2023मा आइसिआइएमडीले गरेको अध्ययन अनुसार हिन्दकुश हिमालय क्षेत्रका हिमनदीको पिण्ड 65%ले घटेको। अहो, अनि नेपाल जलवायु परिवर्तनको दृष्टिकोणबाट उच्च जोखिम भएका मुलुकमध्ये 10औँ स्थानमा पर्दो रहेछ। नेपाल पनि जलवायु परिवर्तनमा चाहिँ उच्च स्थानमा, त्यो उच्च जोखिम भएको चाहिँ 10औँ स्थानमा पर्छ है। यो चाहिँ हाम्रो जर्मन वाच नामक संस्थाले सन् 2021मा निकालेको अध्ययन अनुसार है। अनि हरितक्रिया ग्यास उत्सर्जनमा चाहिँ सबभन्दा बढी अंश विश्वमा कति छ त? चीनले सबभन्दा बढी ग्रिन हाउस ग्यास उत्सर्जन गर्छ 25.8% र अमेरिकाले कति गर्दो रहेछ? 11.13% गर्दो रहेछ। चीन, अमेरिका, भारत, यो चाहिँ क्रम है। चीन, America, Bharat, European Union, Indonesia, रुस, ब्राजिल, जापान, इरान र क्यानाडा प्रमुख 10 देश रहेका छन्। यिनीहरूले चाहिँ सबभन्दा धेरै हरितगृह ग्यास उत्सर्जन गर्ने प्रमुख 10वटा देशहरू है। कोप 28 चाहिँ हाम्रो 2023 को डिसेम्बरमा दुबईमा सम्पन्न भएको छ। अनि कोप 29 चाहिँ हाम्रो अजरबैजानमा हुँदैछ। अनि स्थानीय तहले वार्षिक बजेटको 80% चाहिँ जलवायु वित्तीय बजेट खुलाउनु पर्ने प्रावधान रहेको छ। अनि आर्थिक वर्ष 2080/81 मा जलवायु परिवर्तनमा असर न्यूनीकरण र अनुकूलका लागि 5.96% बजेट चाहिँ विनियोजन गरेको छ है नेपालले पनि। हुन्छ, यो सँगै मैले आर्थिक सर्वेक्षण 2080/81बाट सर र नोटहरू दिएँ। अब मैले यो सम्बन्धी प्रश्नहरू पनि लिएर आउनेछु। फलो गर्दै गर्नुहोला, अध्ययन गर्नुहोला र मलाई केही सुझावहरू दिन चाहनुहुन्छ भने मैले तपाईँहरूलाई अझै धेरै खोजी गरेर तपाईँहरूमा प्रस्तुत गर्नेछु। सब्सक्राइब गर्नुहोला। धन्यवाद।